प्रदर्शनका क्रममा फोहोर गरेपछि काठमाडौँ महानगरले राप्रपालाई तोक्यो जरिवाना। राप्रपा बाहेक सबै दल एउटै हुन् भन्दै राजेन्द्र लिङ्गदेनको टिप्पणी। एमालेको हिरक महोत्सवमा प्रचण्ड देउवादेखि माधव झलनाथसम्मलाई निम्तो। एमाले प्रतिनिधि परिषद बैठकमा 2554 जना सहभागी हुने। हामीसँग सत्ता उल्टाउने क्षमता छ, कमजोर नठान्नु भन्दै माधव नेपालको चेतावनी। गृहमन्त्री रवि लामिछाने भन्छन्, इमान नै मेरो सम्पत्ति हो, ठुला माछा भनेर पछि हट्दिन। हामीलाई प्रश्न उठाउनु अघि एकपटक ऐना हेर्नुहोस् भन्दै गृहमन्त्रीलाई काङ्ग्रेसको जवाफ। गठबन्धनको पेलपालले प्रदेश सरकार भद्रगोल, कोशीमा मध्यावधिको जोखिम, गण्डकी अस्तव्यस्त, शपथ लिए लगत्तै मुख्यमन्त्री अल्पमतमा। गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुखको निर्णय संविधान र अदालतको आदेश विपरीत भए भन्दै नेपाली काङ्ग्रेसको ठहर। कोशीमा मुख्यमन्त्री कार्कीले वैशाख 25 भित्र विश्वासको मत लिनुपर्ने। प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिन एमाले तयार छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बाबुराम छाडेको 4 दिनमै विश्वदीपलाई प्रधानमन्त्रीले बनाए युवा तथा सामाजिक विकास विज्ञ। बाबुराम भट्टराईको पार्टीले उपनिर्वाचनमा राइट टु नोट भोटको नीति अपनाउने। फास्ट ट्र्याक निर्माणमा बाधक नियमहरूलाई संशोधन गर्नुपर्छ भन्दै रक्षामन्त्री हरिप्रसाद उप्रेतीको धारणा। फास्ट ट्र्याक तोकिएकै समयमा बनिसक्छ, हालसम्म लागत बढेको छैन भन्दै प्रधान सेनापति प्रभुराम शर्माको दाबी। अङ्ग्रेजलाई हराएको सम्झनामा मनाइयो विजय उत्सव, गोर्खादेखि हिँडेर आएको सेनालाई स्वागत गरियो। कार्यकक्षमा नभेटिए कारबाही हुन्छ भन्दै कर्मचारीलाई स्वास्थ्य मन्त्रालयको चेतावनी। सुप्रिम बचत तथा ऋण सहकारीमा भएको घोटाला प्रकरणमा ओमप्रकाश गुरुङ थुनामा, दिपेशसहित 6 जनालाई 40 लाख धरौटीमा छाड्न आदेश। 4 लाख धरौटी जम्मा गर्न नसकेपछि दिपेश पुन जेल चलान। नेसनल पेमेन्ट गेटवे प्रकरणमा सुनिल पौडेल दोषी ठहर, 8 जनालाई सफाई। त्रिभुवन विमानस्थलबाट 850 ग्राम सुनसहित भारतीय महिला पक्राउ। सगरमाथा आरोहणका लागि 352 आरोहीले लिए अनुमति। भारतले रोक्यो नेपाली चियाको निर्यात। आगो निभाउने क्रममा जलेर महिलाको मृत्यु। अवैध औषधि बेच्ने 2 मेडिकल बन्द गरियो। आफ्नै दाईको हत्या गरेको आरोपमा भाइ पक्राउ। र एसिसी प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल वैशाख महिनाको 8 गते शनिबार, इस्वी सम्वत 2024 अप्रिल 20 तारिक। आज चैत शुक्ल द्वादशी छन्द दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ काठमाडौँ महानगरले राप्रपालाई जरिवाना तोकेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले राप्रपालाई जरिवाना गराउने भएको छ। विरोध प्रदर्शनका क्रममा फोहोर गरेपछि राप्रपालाई महानगरले जरिवाना तोकेर पत्र पठाएको हो। पत्रमा क्षतिपूर्ति र जरिवाना बाबतको 5222 रुपियाँ बैंक खातामा जम्मा गरिदिन भनिएको छ। पत्रमा रकम जम्मा गर्नुपर्ने बैंकको विवरण पनि उल्लेख छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपियाँ 81 पैसा र आन्दोलनका क्रममा फोहोर गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39(1) बमोजिम 5000 रुपियाँ जरिवाना तोकिएको पत्रमा उल्लेख छ। राप्रपाले चैत 27 गते भिरकुटी मण्डप केन्द्रित विरोध प्रदर्शन गरेको थियो। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस, एमाले, माओवादी र नयाँ सबै दल एउटै भएको बताएका छन्। बझाङको सदरमुकाम चैनपुरमा शुक्रबार भएको प्रदेशसभा उपनिर्वाचनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भने, कतिपय मान्छेहरूले एमाले, काङ्ग्रेस, माओवादीसँग चित्त नबुझेर नयाँ पार्टीमा लागेको देखेको छु। तर एमाले, काङ्ग्रेस र माओवादी पार्टीको विकल्प स्वतन्त्र पार्टी होइन, यिनीहरू सबै एउटै पार्टी हुन्। उनले पार्टीका नाममा चिन्ह र नेता अलग भए पनि विचार व्यवहारबाट सबै पार्टी एउटै भएको बताए। उनले देशको मूल समस्याका रूपमा रहेको निर्वाचन प्रणाली, नियुक्ति प्रणाली र भ्रष्ट व्यवस्थाको सबै पार्टीले स्वीकार गरेको बताए। उनले अहिलेको निर्वाचन प्रणाली, नियुक्ति प्रणाली र भ्रष्ट व्यवस्थाको सबैले विकल्पमा राप्रपा मात्रै रहेको बताए। उनले व्यवस्था र अवस्था परिवर्तनका लागि वैशाख 15 गते हुने उपनिर्वाचनमा हलो चिन्हमा मतदान गर्न समेत सबैलाई अपिल गरे। त्यस्तै उनले चुनावमा भोट दिने कुरा बिहेमा छोरी दिने भन्दा पनि महत्त्वपूर्ण कुरा भएको बताए। अध्यक्ष लिङ्गदेनले चुनावमा दिने मतले जनताको भाग्य र भविष्य निर्धारण गर्ने बताए।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा सत्तारूढ दल नेकपा एमाले गर्न लागेको हिरक महोत्सवमा देशका प्रधानमन्त्रीदेखि सबै पूर्व प्रधानमन्त्रीहरूलाई आमन्त्रण गरिने भएको छ। एमाले सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार महोत्सवमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दुवैजनालाई प्रमुख वक्ताको रूपमा निमन्त्रणा गरिएको छ। दुवै नेतालाई हिजो मात्र भट्टराई नेतृत्वको टिमले निम्तो दिएको थियो। त्यस्तै तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, जसपा अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवलाई पनि एमाले हिजै निम्ता दिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, लोसपाका अध्यक्ष महन्त ठाकुर, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, मोहन वैद्य लगायतलाई निम्तो दिने क्रम जारी रहेको भट्टराईले जानकारी दिए। यता राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा लिएर संसदमा प्रतिनिधित्व गर्ने राप्रपालाई पनि एमाले कार्यक्रममा बोलाउने एमालेको तयारी छ। राप्रपासँग साङ्गठनिक र राजनैतिक विचार नमिले पनि एमालेसँग विगतदेखि नै नजिकै रहँदै आएको छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफूसँग सत्ता उलटफेर गर्न सक्ने क्षमता रहेको भन्दै कमजोर नठान्न चेतावनी दिएका छन्। गृह जिल्ला रौतहटको सदरमुकाम गौर नगरपालिका 2 स्थित लालबकिया नदीमा निर्मित झोलुङ्गे पुल शुक्रबार उद्घाटन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। नेकपा एसलाई सानो दल वा कमजोर ठान्ने भुल गर्यो भने पनि त्यो सही नहुने चेतावनी पनि नेपालले दिए। हामी र हाम्रो दल कसैको दास भएर कसैको इसारामा हिँड्दैनौँ। अध्यक्ष नेपालले भने हामी स्वाभिमानी छौँ र आफ्नो मूल्य मान्यता अनुसार अगाडि बढेका छौँ। उनले सुदूरपश्चिममा 4 सिट हुँदा पनि आफ्नै पार्टीको मुख्यमन्त्री रहेको जिकिर गर्दै बागमती, मधेस सहितका प्रदेशमा नेकपा एसको सहभागिता बिना सरकार बनाउने कल्पना समेत गर्न नसकिने प्रश्न पारे। गृहमन्त्री रवि लामिछानेले आफू इमानको एउटा सम्पत्ति बोकेर हिँडिरहेको बताएका छन्। इलाम 2 का उम्मेद्वार मिलन लिम्बूलाई भोट माग्दै माङ्सेबुङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै बैमानहरूको बीचमा इमान्दारिताको प्रमाणपत्र देखाउँदै हिँड्न आवश्यक नभएको बताए। उनले भने, आज हामीले देशभरको सरकारी जमिन हडपेर गैर कानुनी रूपमा धन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नका लागि हामीले परिपत्र जारी गरेका छौँ। तर भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। सानो माछा होस् ठुलो माछा होस् पक्रन सकिन्छ। वर्षौंको धुलो टकटक्याउन समय लाग्छ, तर हामीलाई त्यति समय लाग्दैन जति तपाईहरूले सोच्नु भएको छ। हामीलाई सरकारमा किन गएका छौँ भन्ने स्पष्ट थाहा छ। अरबौं खर्बौंको भ्रष्टाचारको फाइललाई एकातिर लुकाएर यी नयाँ पनि यस्तै हुन् भन्ने तपाईहरूलाई बुझाएर भन्न खोजिएको छ। त्यसैले आजको जनता सचेत छन्, विवेक पुर्याउँछौँ। उनले आफ्नो पार्टीका सांसद सरकारमा गएपछि महत्त्वपूर्ण कदम चालिरहेको बताए। उनले इलामको विकासको मुद्दा बोकेर हिँडेका आफ्ना पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई जिताउन आग्रह गरे। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको अडानबाट आफूहरू ब्याक नभएको प्रश्न आएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसमाथि प्रश्न उठाउन अघि एकपटक आफै ऐना हेर्न आग्रह गरे। उनले भने, गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बन्नुपर्छ, त्योभन्दा बाहेक राजीनामा दिने नदिने भन्ने कुरा उहाँको हो। जुन कुरा हिजो उहाँ उठाउनुहुन्थ्यो आफ्नो ऐनालाई आफैले हेर्नु पर्यो, रहने नरहने निर्णय उहाँले गर्नु पर्यो। काङ्ग्रेसभित्रकाले हिजो कसैले कुरा उठाउँदैमा पनि राजीनामा दिएका थिए। काङ्ग्रेसले जस्तै अरू दलहरूमा पनि प्रश्न उठेपछि आफ्नो मर्यादा पालना गरेका छन्। यो गर्ने नगर्ने जनताले हेरिरहेका छन्। हिजो बुझेका थिएनन्, आज बुझ्दै जानेछन्। उनले संसदबाट निकास निकाल्नुपर्छ भनेर काङ्ग्रेस सडकमा नउत्रेको बताए। उनले अहिले सत्ता गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संज्ञा दिँदै अविश्वास बढ्दै गइरहेको दावी गरे। गण्डकी प्रदेशसभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। विपक्षी दलले बहिष्कार गरेको हिजोको बैठकमा सभामुख कृष्णप्रसाद धितालले प्रदेश प्रमुख दिल्लीराज भट्टले पठाएको अधिवेशन आह्वानको पत्र सुनाएर अनिश्चितकालका लागि स्थगित गरेको जानकारी गराएका हुन्। यसअघि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै नेपाली काङ्ग्रेस र राप्रपाले प्रदेशसभा बैठक बहिष्कार गर्ने निर्णय गरेका थिए। कोशी प्रदेशसभामा संकल्प प्रस्ताव पारित भएसँगै मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिनुपर्ने एमाले, माओवादी र नेकपा यसका नेताहरूले बताएका छन्। कोशी प्रदेशसभापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोशी प्रदेश माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्बोले अल्पमतमा परेको सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताए। बैठकमा मुख्यमन्त्रीले संविधान अनुसार नै अघि बढ्ने बताएकाले 30 दिनभित्र विश्वासको मत लिने विश्वास व्यक्त गरे। 30 दिनभित्र विश्वासको मत नलिए मुख्यमन्त्री कार्की पदमुक्त हुने र नयाँ सरकार गठन आह्वान हुने उनले बताए। त्यस्तै नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र राईले अबको 30 दिनसम्म विश्वासको मतका लागि पर्खने र सोही अवधिमा विश्वासको मत नलिए मार्ग प्रशस्त गर्न थप दबाब दिने बताए। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिन्न भन्न नपाउने भन्दै उनले विश्वासको मत लिन नसके राजीनामा दिनुपर्ने उनले बताए। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई निरन्तरता दिन एमाले तयार रहेको बताएका छन्।
देशलाई ओह्रालो यात्राबाट सुरक्षित भविष्यतर्फ डोहोऱ्याउने कुरा नै एमालेको प्राथमिकताको विषय भएकाले राम्रो काम गर्दासम्म वर्तमान सरकारलाई निरन्तरता दिन एमाले तयार रहेको उनको भनाइ थियो। हिजो पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिँदै महासचिव पोखरेलले एमाले सत्ताका लागि लालायत नभएको जिकिर गर्दै देशलाई सही बाटोमा डोहोऱ्याउने संकल्पका साथ नयाँ सत्ता समीकरण बनाएको दावी गरे। देशमा लोकतन्त्र र परिवर्तनमाथि सङ्कट आइपरे एमाले काङ्ग्रेससँग पनि मिलेर काम गर्ने मान्यता राखेको उनले बताए। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले वैशाख 15 गते हुने उपनिर्वाचनमा बझाङ प्रदेशसभा 1मा राइट टु नोट भोटको नीति अपनाउने भएको छ। 2 दिन बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। प्रवक्ता कृष्ण शर्माका अनुसार बैठकले जनजीविकाका सवाल र समसामयिक राजनैतिक मुद्दाहरूलाई लिएर विभिन्न अभियानहरू सञ्चालन गर्ने नीति विचार कार्यक्रम र मुद्दा लिने शक्तिहरूसँग राजनैतिक संवाद गर्न समिति गठन गरेको छ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले फास्ट्याग निर्माणमा अवरोध गर्ने नियमहरूलाई संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै रक्षामन्त्री उप्रेतीले पुराना नियमहरूको आधारमा काम गरेर फास्ट्याग बन्न नसक्ने बताएका छन्। उनले पुराना नियमहरूलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने बताए। उनले समयमै फास्ट्याग निर्माण सम्पन्न गर्नका लागि सरकारवाला मन्त्रालयहरूले आवश्यकता अनुसार सुधार गर्नुपर्ने बताए। उनले फास्ट्याग निर्माणको काम आफ्नो प्राथमिकतामा रहेको बताए। उनले अबको 2-3 महिनामा सुरुङ मार्गहरूको ब्रेक थ्रु पनि हुने बताए। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्गको लागत हालसम्म नबढेको बताएका छन्। शुक्रबार बसेको बैठकमा बोल्दै प्रधान सेनापति शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्ग तोकेकै समयमा निर्माण सम्पन्न हुने बताएका हुन्। उनले अहिले सेनाले पुल र टनेल निर्माणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताए। उनले फास्ट्याग निर्माण सम्पन्न नहुँदा लागत बढिरहेको भन्ने प्रचार भएको भन्दै सो प्रचारमा सत्यता नभएको बताए। उनले हालसम्म निर्धारित बजेटभित्रबाटै काम भइरहेको भन्दै कुनै पनि लागत नबढेको बताए। उनले तोकिएकै बजेटभित्र रहेको र तोकिएकै समयभित्र रहेको भन्दै निर्धारित समयमै काम सम्पन्न गर्ने नेपाली सेना ढुक्क रहेको बताए। प्रधान सेनापति शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्गको हालसम्मको भौतिक प्रगति 33.2% रहेको बताए। उनले आयोजनाको वित्तीय प्रगति भने 33% पुगेको जानकारी दिए। नेपाल अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँगको युद्धमा जित हासिल गरेको जितगढी जिल्ला बुटवलमा विजयी उत्सव मनाइएको छ। विक्रम सम्वत 1871 र 72मा विश्व विजयको अभियान लिएर हिँडेको आधुनिक हतियारसहितको अङ्ग्रेज फौजलाई युद्धकला र कौशलसँगै परम्परागत हतियारमा रहेको नेपाली फौजले विक्रम सम्वत 1872को वैशाख 7 गते पराजित गरेको थियो। त्यही खुसियालीको अवसरमा बुटवल उपमहानगरपालिकाले हरेक वर्ष जितगढी विजय उत्सव मनाउँदै आएको छ। बुटवल उपमहानगरपालिका परिसरबाट बाजागाजासहित निस्किएको झाँकी र्याली पुल्चोक गणेश मन्दिर हुँदै जितगढी किल्लामा पुगेको थियो। गणेश मन्दिर परिसरमा गोर्खाबाट पैदल यात्रा गरी आएको नेपाल सेनाको टोलीलाई स्वागत गरिएको थियो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले जितगढी किल्लालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न र पर्यटक आगमनमा जोड दिन आवश्यक रहेको बताए। उनले बुटवलमा रहेको जितगढी किल्ला यस क्षेत्रकै महत्त्वपूर्ण सम्पत्तिका रूपमा रहेको र यसको संरक्षण र प्रवर्धनमा सङ्घीय सरकारले समेत विशेष चासो दिनुपर्ने बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यालय समयमा कार्यकक्षमा नभेटिने चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कारबाही गर्ने चेतावनी दिएको छ। शुक्रबार मन्त्रालयले कर्मचारीहरूलाई पदीय मर्यादा, आचरण र अनुशासन एवं विधिको पालना गर्न निर्देशन दिएको हो। कार्यालय समयमा आफ्नो कार्यकक्षमा गैर उपस्थिति रहनु प्रचलित कानुन, नैतिकता, वैयक्तिक आचरण एवं विधिको प्रतिकूल हुने हुँदा सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारीहरू संयमित रही आफ्नो पदीय मर्यादा, आचरण र अनुशासन एवं विधिको पालना गर्नुहुन निर्देशन दिएको छ, मन्त्रालयले भनेको छ। सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन जेल चलान भएका छन्। जिल्ला अदालत रूपन्देहीमा भएको थुन्चेक बहसपछि पुनलाई 4 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर पुनले हिजो शुक्रबार 4 लाख धरौटी रकम जम्मा गर्न नसकेपछि भैरवा स्थित जिल्ला कारागार चलान भएका हुन्। मुख्य न्यायाधीश डाक्टर श्रीप्रकाश उप्रेतीको इजलासले ओमप्रकाश गुरुङलाई थुनामा पठाउने, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई 4 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। उक्त मुद्दामा प्रतिवादी बनाइएका 28 जना मध्ये फरार 20 जनालाई प्रतिवादी म्याद जारी गरिएको छ। आदेश अनुसार रोशनी गुरुङ र निता थापालाई जनहित 2 लाख धरौटी, दुर्गा चापागाई पाण्डेलाई 18 लाख धरौटी, दीपक न्युपानेलाई 4,45,000 धरौटी, दिपेश पुनलाई 4 लाख धरौटी, नवीन अचामीलाई 10 लाख धरौटी तोकिएको हो। प्रतिवादी मध्ये कास्की कारागारमा रहेका कुमार रम्तेल र भविष्य अर्याललाई झिकाएर बयान लिने सूचना अधिकारी मरा सिंहले जानकारी दिए।
नेसनल पेमेन्ट गेटवे खरिद सम्बन्धी भ्रष्टाचार प्रकरणमा विशेष अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक एवं नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले हिजो पौडेललाई दोषी ठहर गरेको हो। अदालतले पौडेलको सजाय निर्धारणका लागि यही वैशाख 25 गते पेशी तोकेको छ। यस्तै अदालतले यस प्रकरणमा बहालवाला सचिव मधु मरासनी सहित 8 जनालाई सफाई दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले करिब 850 ग्राम सुनसहित एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा थाई एयरलाइन्सको TG 319 नम्बरको उडानबाट हिजो नेपाल आएकी भारतीय महिला सहिना प्रवीण रहेकी विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक कृष्णहरि शर्माले जानकारी दिए। उनले भने सेतो प्लास्टिकलाई बाहिरबाट कालो टेपले बेरेर भित्री कपडाभित्र लुकाएर ल्याएको अवस्थामा अर्धठोस अवस्थामा रहेको सुन जस्तो देखिने दुई पोका पहेँलो धातु अन्दाजी प्लास्टिक सहित 850 ग्राम सुनसहित निजलाई पक्राउ गरिएको हो। यसअघि बिहिबार पनि प्रहरीले विमानस्थलबाट 1 किलो 70 ग्राम बेवारिसी अवस्थामा रहेको सुन बरामद गरेको थियो। यस वर्षको वसन्तयाममा सगरमाथा आरोहणका लागि 352 आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 33 आरोही समूहका 65 महिला र 287 पुरुष गरी जम्मा 352 आरोहीले अनुमति लिएका हुन्। हालसम्म 55 देशका आरोही सगरमाथा आरोहणका लागि आएका छन्। विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङले सगरमाथा आरोहण गर्न उत्साहजनक रूपमा आरोही आइरहेको बताए। उनले यो वर्ष 400 भन्दा बढी आरोही आउने विश्वास व्यक्त गरे। अघिल्लो वर्ष हालसम्मकै सर्वाधिक 478 आरोहीले सगरमाथा आरोहण अनुमति लिएका थिए। सगरमाथा सहितका विभिन्न 24 हिमाल आरोहणको अनुमति बापत हालसम्म 56,40,31,181 राजस्व सङ्कलन भएको छ। भारतले पटक्कै गुणस्तर परीक्षणको नयाँ प्रावधान लागू गरेर नेपाली चियाको निर्यात रोकेको छ। नेपालका चिया उद्यमीहरूले यसबाट गम्भीर सङ्कट निम्तने बताएका छन्। पूर्वी नाका काकडभिट्टाबाट जाँचपास भएर भारतीय सीमावर्ती पानी ट्याङ्की नाका पुगेको 17 ट्रक तयारी चिया हिजो भारतले रोकेको हो। चिया निर्यातको अनुमति नपाएर रोकिएका ती ट्रकहरू पानी ट्याङ्कीको सडकमा असुरक्षित अवस्थामा रहेको चिया व्यवसायी एवं भन्सार प्रतिनिधि रोशन अग्रवालले जानकारी दिए। मेची भन्सार कार्यालय काकडभिट्टाका प्रमुख रामप्रसाद रेग्मीले भारतीय भन्सारमा नेपाली चिया रोकिएको स्वीकार गर्दै त्यसलाई खुलाउन स्थानीय र केन्द्रीय तहबाट प्रयास भइरहेको बताए। भारतीय नाकामा नेपाली चिया रोकिएको जानकारी आएपछि पानी ट्याङ्की स्थल भन्सार कार्यालयका समकक्षीसँग हिजै भेटेर समस्या समाधानका लागि आग्रह गरेको भन्सार प्रमुख रेग्मीले बताए। मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष खेमराज परसाईले नेपाली चियाको निर्यात रोक्न भारत सरकारले गुणस्तर परीक्षणको नयाँ बखडा झिकेको प्रतिक्रिया दिए। तत्काल यसको समाधान नखोजिए नेपाली चिया उद्योग सङ्कटमा फस्ने उनको भनाइ छ। स्याङ्जाको बिरुवा गाउँपालिका साथ कुमेरदुङ बस्ने 74 वर्षीय रेउसरी गुरुङको आगो निभाउने क्रममा हिजो जलेर मृत्यु भएको छ। बारीमा कोदोको बिउ राख्नलाई पात पतिङ्गर जलाउने क्रममा जङ्गलमा आगो सल्किएपछि उक्त आगो निभाउन खोज्दा गुरुङको जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिए। गुरुङको घटनास्थलमा मृत्यु भएको हो। प्रहरीले घटनाका सम्बन्धमा अनुसन्धान गरिरहेको जनाएको छ। बागलुङमा अवैध रूपमा औषधि बेच्ने दुई मेडिकल हल बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय बागलुङ र औषधि विभाग काठमाडौँले हिजो अनुगमन गर्दा अवैध रूपमा औषधि बिक्री वितरण गर्ने धौलाश्री मेडिकल हल र बुद्ध डेन्टल होम बन्द गरेको हो। अनुगमनका क्रममा औषधि व्यवस्था विभागमा दर्ता नभएका जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने औषधि बेचबिखन गरेको पाइएपछि दुईवटा मेडिकल बन्द गरेको जिल्ला प्रशासन कार्यालय बागलुङका नायब सुब्बा रामप्रसाद उपाध्यायले जानकारी दिए। सङ्खुवा सभामा आफ्नै दाईको हत्या आरोपमा एकजना भाइ पक्राउ परेका छन्। पक्राउ पर्नेमा सभापोखरी गाउँपालिका 3 एथुम्बुका 38 वर्षीय प्रवीण राई रहेका छन्। उनीमाथि आफ्नै दाई 41 वर्षीय सन्मान राईको हत्या गरेको अभियोग लागेको छ। उनलाई शुक्रबार बिहान पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रवीणको कुटपिटबाट सन्मानको मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा र प्रहरी चौकी 12 बिसबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। एसिसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा नेपाल युएईसँग पराजित भएको छ। हिजो भएको खेलमा युएईले नेपाललाई 6 विकेटले हरायो। साबिक विजेता नेपाललाई हराउँदै युएई एसिसी प्रिमियर कपको फाइनलमा पुगेको हो। यससँगै एसिया कपमा भारत पाकिस्तानसँग खेल्ने नेपालको सपना समाप्त भएको छ। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य युएईले 17 ओभर 2 बलमा 4 विकेट गुमाएर भेट्टायो। युएईका अलिसान सरफुले not out 55 run बनाए। नेपालका गुलसन झाले 2 तथा सोमपाल कामी र ललित राजवंशीले समान 1 विकेट लिए। यसअघि ओमानको अल अमिरातमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 119 रन बनायो। नेपालका सन्दीप जोराले अर्धशतक बनाए। सन्दीप 40 बलमा 50 रन बनाएर आउट भए। यस्तै गुलसन झाले 20, करण केसीले 17 रन बनाए। यसैगरी कुशल भुर्तेल पहिलो बलमै आउट भए।
अन्य 5 जना ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। युएईका जुनैद सिद्दिकी, अली नसिर र बसिल हमिदले समान 2 विकेट लिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।